ओम नमः शिवाय। सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच नयाँ प्राणायाम ल्याएर उपस्थित भइसकेको छु है। आजको मेरो प्राणायामको नाम रहेको छ प्लाविनी प्राणायाम है। नाम सुन्दा सुन्दै पनि गरु गरु ओहो के होला जस्तो छ है। प्लाविनी प्राणायाम पहिला यो कसले कसले नगर्ने त्यो बुझ्नुहोस्। श्वासकासको समस्या भएको, दमको समस्या भएको हैन, फोक्सो सम्बन्धी समस्या भएको, मुटु सम्बन्धी समस्या भएको, प्रेसर अत्याधिक भएको, टाउको अत्याधिक दुख्ने है, माइग्रेन बेसी भएको मान्छेले यो प्राणायाम नगर्ने। र भर्खरै कुनै अपरेसन गरिरहेछ हैन, सर्जरी भएको छ, लेटेस्ट सर्जरी कसैको भएको छ भने त्यसले पनि यो प्राणायाम नगर्ने। त्यो बाहेक अरू सबैले गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी गर्ने त्यो सिकौँ। त्योभन्दा पहिला हजुरहरू कसले कसले मेरो भिडियो हेर्नु भएको छ हैन, सबैले के गर्नुहोस् भने भिडियोलाई सेयर गरिदिने बानी बसालिदिनुहोस् है। अरूले पनि हेरुन्, अरूले पनि सिकुन्, अरूले पनि जानुन्। त्यो सँगसँगै भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अब हामी के गर्छौँ, प्लाविनी प्राणायाम है। नामै कति खतरा छ हेर्नुहोस्, प्लाविनी प्राणायाम है। उच्चारण गर्दाखेरि पनि ओहो भन्ने छ है, काम पनि त्यस्तै गर्छ। ल हेर्नुहोस्, अब प्लाविनी गर्नलाई हजुर कसरी बस्नुहुन्छ है। अब हजुर यसरी टक्क पारेर पद्मासनमा बसेर पनि गर्न सक्नुभयो है। आज पद्मासनमा बसेर गरौँ ल। अब सिद्धासन बसेर पनि गर्न सक्नुहुन्छ है। प्लाविनी प्राणायाम ल सुरु गरौँ है। यो कसरी गर्ने हो भन्नुहुन्छ भने पुरा श्वासलाई भित्र लेख्ने, जति समय सकिन्छ रोक्ने र अनि त्यसलाई क्षमता अनुसार रोकिसकेर फ्याँक्ने, नाकबाटै लिने नाकबाटै फ्याँक्ने है। र रोक्दाखेरि यस्तो गरेर रोके पनि हुन्छ, नर्मल यत्तिकै रोके पनि हुन्छ है, केही फरक पर्दैन, जसरी हजुरलाई सजिलो हुन्छ त्यसरी नै रोक्ने। ल सुरु गरौँ है। ल श्वास तान्नुहोस्, यसरी हामीले के गर्छौँ, प्लाविनी प्राणायाम गर्छौँ है। प्लाविनी प्राणायामका फाइदाहरू है। प्लाविनी प्राणायाम गर्ने मान्छेमा एकाग्रता वृद्धि हुन्छ हैन, भोक प्यास जाग्छ है। त्यो सँगसँगै के भयो, हाम्रो फोक्सोको क्यापासिटी बढ्छ हैन। तपाईँको इनहेल गर्छौँ, रोक्छौँ, रोक्दाखेरि के हुन्छ भने श्वास गरेर भित्र बस्छ हैन। त्यसको लागि स्ट्रेचिङ हुन्छ, फोक्सोभित्र पनि इनर स्ट्रेचिङ हुन्छ हैन। त्यसले गर्दा फोक्सो क्यापासिटी बढ्छ। जुन हाम्रो इम्युनिटी सिस्टम कम लो छ त्यसको इम्युनिटी के हुन्छ, बुस्ट हुन्छ है, इम्युनिटी बढ्छ। इम्युनिटी बढ्यो भने के हुन्छ, रोग कम लाग्छ हैन। त्यो सँगसँगै अब यसको अर्को एउटा फाइदा के छ भन्नुहुन्छ भने यसले हाम्रो रक्तचापलाई पनि के गर्छ भन्नुहुन्छ भने फिजिकल्ली थोरै बढाउँछ, जसले के गर्छ हामीलाई के हुन्छ कोलेस्ट्रोलहरू जम्ने यावत कुराहरू हुन्छ, त्यसमा अलिकति के हुन्छ थोरै, त्यति धेरै होइन है, फेरि थोरै फाइदा पुर्याउँछ है। अनि यसले म्याक्सिमम् फाइदा पुर्याउने भने कस्ता मान्छेलाई भन्छ भने जो वाटर एथलेटिक्स है, जसले चाहिँ स्विमिङ गर्छ होइन, स्विमिङ खेल्ने मान्छेहरूलाई, जो पानीमा सम्बन्धित काम गर्छ त्यस्ता मान्छेलाई चाहिँ अत्याधिक काम गर्छ भन्छ। शास्त्रले के भन्छ भने जसले प्वालिवन राम्रोसँग गर्न सक्छ, जसले प्वालिवन प्राणायामलाई सिद्धि गर्छ होइन, त्यो मान्छे पानीमा डुब्दैन भनेर चाहिँ के भन्छ आयुर्वेदले अथवा योगले अथवा शास्त्रले चाहिँ भनेको छ है। यो अब चाहिँ के हो? प्वालिवन हो। हामीले प्वालिवनमा के हेऱ्यौँ नर्मल्ली? यसरी श्वास लिन्छौँ, जति सक्यो रोक्छौँ पेटमा, अनि जति के गर्छौँ, अनि सायद धौबो अब सकिन्न भन्ने भने छोडिदिन्छौँ है। जति सक्यो बढी रोक्ने है, 1 मिनट 1.5 मिनट होइन, आफ्नो क्यापेसिटी समय बढाउँदै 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 जाने है। त्यसलाई हामीले के भन्छौँ? यसलाई हामीले के भन्छौँ? प्लाविनी प्राणायाम भन्छौँ है। प्लाविनी प्राणायाम नामै हेर्नु त प्लाविनी है। म पनि कतिखेर यो प्वालिवन भन्न लागेको हुन्छु होइन, यो अलिकति कन्फ्युज भइन्छ है, किनकि अब इङ्ग्लिस मिडियमबाट पढ्यो नेपाली शब्दमा अलिकति थोरै आफ्नो कमजोरी हो नि त त्यो त होइन, कमजोरी हुन्छ। तर पनि के भन्छ भने प्लाविनी हो है। मैले कहीँ उच्चारण गलत गरेर रहेछु भने हजुरले बुझ्नु होला, यहाँ उच्चारण गलत भएर रहेछ भनेर। यसरी चाहिँ हामीले गर्न सक्छौँ, प्लाविनी प्राणायाम गर्न सक्छौँ। यो प्राणायामका फाइदाहरू मैले हजुरहरूलाई भनिसकेँ है। इम्युनिटी पावर बढाउँछ होइन, अनि फोक्सोको क्यापेसिटी बढाउँछ, त्यो सँगसँगै तपाईँको माइन्डलाई शान्त गर्छ, माइन्डलाई काम गर्छ होइन, एकदम माइन्ड फोकस रहन्छ है। यसले हाम्रो ध्यान चाहिँ केन्द्रित गर्छ, ध्यान एकीकृत गर्ने काम गर्छ। र कसले कसले नगर्ने, जसलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्या छ, जसलाई प्रेसरको समस्या छ होइन, जसले भर्खर नयाँ खालको अपरेसन गरेको हो, कुनै सर्जरी भएको छ भने त्यो मान्छेले चाहिँ सकेसम्म नगर्नुहोस् र गर्दाखेरि नजिकमा कसैलाई राखेर जान्ने बुझ्ने मान्छे होइन, अथवा अभिभावकत्वमा कसैको अभिभावकत्वमा के गर्नुहोस्, हजुरले पर्फर्म गर्नुहोस् होइन, यो प्लाविनी प्राणायाम गर्नुहोस् भन्न चाहन्छु। र आजलाई भिडियो यति नै है। फेरि भोलिलाई अहिले भोलि साँझ होइन भिडियो आइराखेका छन्, हजुरहरूले हेरे पनि नहेरे भिडियो आइरहेका छन्, त्यसलाई केही ठुलो कुरो भएन। तर अन्तिममा एउटै सारभूत कुरो भनेको के भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ होइन। त्यस पछाडि मेरो सरी है, यसो ध्यान अन्त गयो, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ र त्यो सँगसँगै हामीले स्वस्थ जीवनशैली अपनाउँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।